मैले त्यो अस्कार कलेज भन्नेमा त पुरा सूचनै टाँसेर आएको छु, जति पनि नयाँ छ म बाटोमा आउनु भनेर। अस्कार कलेजमा त्यहाँ अस्कार भएर त होइन, सबैजना आउँछन् नयाँ। यहाँनिर यो सिनेमामा नयाँ पुरानो भनेको म एकजना मात्रै थिएँ, माधव दाई फेरि जोडिनु हो, दुईजना हो, त्यो सबै नयाँ हो, कोरियोग्राफरदेखि लिएर एभ्रिबडी सबै। हुँदा हुँदा त्यो गीतको त्यो हाम्रो के भन्छ डेकोरेसन गर्ने हाम्रो ओएलएक्स पनि दिने यहाँ ग्याङ छ, यस्तो मजाले गर्दै हुन रमाइलो, त्यो पनि नयाँ हो कि सबैजना नयाँ हो। मैले भने नयाँ पुरानो भन्ने कुरै छैन नि होइन। हामीले आइफोन चाहिँ हरेक वर्ष नयाँ चाहिँ खोज्नुपर्ने, सिनेमा चाहिँ पुरानैको मात्रै हेर्नुपर्छ भन्ने छैन नि त होइन, कुरा त्यो हो।
सर्वप्रथम त सबै आगन्तुक पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू, मेरो इष्टमित्र साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यस्तो पानी परेको बेलामा यस्तो उसमा टाइम निकालेर आइदिनु भयो है। अरू के भन्नु, अब यही हो। अब कस्तो भन्दा यो फिल्म अहिले यो गीत जुन तपाईँले हेर्नु भएको छ, यो गीत चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो भन्दा जुन क्यारेक्टर एउटा मिडल क्लास स्टोरी हो यो। यसमा चाहिँ अब छोरीको बिहा भइसकेपछिको गीत हो यो। यसमा कुनै तामझाम र त्यस्तो देखाउनु पर्ने केही त्यस्तो चाहिँ हामीलाई नलागेर होइन, जे रियालिटी हो, जे हाम्रो स्ट्यान्डर्ड हो त्यसैमा हामीले गरेर यो गीत भन्दा एउटा मिडल क्लासको बिहामा कतिको हुन्छ भनेर देखाउन खोजेका छौँ। अनिखेरि अर्को कुरो के हो भन्दाखेरि अब यो कुरोको अब साथीभाइ पत्रकार साथीभाइले त सोध्नु होला है, त्यही पनि म यो प्रश्न पारिदिन्छु।
यो फिल्ममा किन जोडिनु भयो त्यो पनि भनिदिनु पऱ्यो है।
म भनिदिन्छु यो पनि। यो के हो भन्दाखेरि यो फिल्म चाहिँ हाम्रो टुनामुना प्रोडक्सनले चाहिँ यो 11 एपिसोड तपाईँको यो त के भन्दाखेरि सिरिज बनाएको थियो यो फिल्म सानो संसार भन्ने 12 एपिसोड है, 12 एपिसोड बनाएको थियो। अब संजोगले के भयो भन्दाखेरि मैले पनि यहाँ सिरिज हेर्नु, मैले 2 एपिसोड हेरेँ यो फिल्म, यो सिरिज मलाई एकदम मन परेर म एक्साइटेड भएर हेर्दै थिएँ कि यो सिरिज बन्द भयो। त्यसकै भोलिपल्ट चाहिँ अर्जुन आयो मका, अर्जुन आयो, अर्जुनले चाहिँ दाइ एउटा काम गर्नु पऱ्यो तपाईँ र म यस्तो यस्तो भनेर चाहिँ ल्याएर सबै कलाकारहरू पनि लाई बोलाएको छु, दाइ आउनु पऱ्यो भनेर मलाई बोलायो। बोलाएपछि चाहिँ अर्जुनले मलाई बोलाइसकेपछि म त्यहाँ गएँ। गइसकेपछि त यसो हेर्छु त यो त मेरो त सानो संसार, यो कहाँ देखेको यो कलाकारहरू हो यिनीहरू भन्दा नयाँ फेसहरू थिए होइन। अब म त सीता बहिनीलाई त म चिन्छु होइन, अब त्यो पनि हाम्रो माग्नेजीको उसले गरेर म चिन्ने भएँ उहाँलाई, त अरू कसैलाई पनि नचिन्ने, यो कहाँ यो त त्यो सिरिजको यो ऊ रहेछ भनेर चाहिँ मनमै राखेर कुरो गरेँ। त्यो रेस्टुरेन्टमा बस्यो, A1 रेस्टुरेन्टमा होइन बसियो। अनिखेरि के हो भन्दा यो फिल्ममा लगानी गर्नु र यो फिल्म राम्रो छ, यो फिल्ममा चाहिँ सबै परिवार ल्याएर हेर्नुपर्छ भन्न चाहिँ म किन चाहन्छु भन्दाखेरि यो फिल्मको त्यो 2 एपिसोड मैले हेर्नु र त्यही दिन त्यो के अरे 4 एपिसोड अर्जुन कुमारले हेरेर यसमा फिल्म बनाउनु पर्यो भनेर ऊ कुरो लिएर आएको रहेछ क्या मलाई। अनिखेरि यो कुरो यो सानो संसार भन्ने यो हो भनेपछि अनिखेरि मैले चाहिँ अनि ल गर यार अगाडि बढ भने है। तर त्यो बेला चाहिँ मलाई आर्थिक अलिकति मेरो फाइनेन्सियली उसले गरेर चाहिँ म चाहिँ त्यति एग्रेसिभली लाग्न सकिनँ होइन। अनिखेरि अब म चाहिँ के भन्दाखेरि अहिले म त्यो चङ्गाचेट भन्ने फिल्ममा चाहिँ मेरो मुद्दा चलेर अहिले म सर्वोच्च अदालतमा मुद्दा खेपिरहेको छु। यो जाली नोट, यो तपाईँको यो नक्कली नोट छापेर राख्यो भने मलाई डेढ महिना जेल पनि राख्यो, 2.5 महिना होइन। म त्यसमा खेपिरहेको थिएँ। अनि मलाई यता फिल्मतिर यसो आफ्नो अलिकति व्यवस्था राम्रो भएपछि मात्र अगाडि बढ्छु भन्ने हिसाबमा थियो। अब त्यसमा चाहिँ अब अर्जुनले चाहिँ मलाई चाहिँ यो प्रोजेक्टमा गरौँ भनेर चाहिँ मलाई अर्जुनले मलाई बोलाएर यो प्रोजेक्टमा जुटाएको हो। र के हो भन्दाखेरि त्योभन्दा पनि बढी यो कन्टेन्ट नै राम्रो हो कि हिजोको दिनमा जुन म तपाईँको मिडल क्लास हुँदाखेरि मैले भोगेको कथाहरू, मैले भोगेको चिजहरू सबै मैले छलङ्गै यो उसमा मैले देखेँ। त्यसै गरेर म चाहिँ के भन्छु भने दर्शकलाई सबैले चाहिँ यो आफ्नो जिन्दगीमा मेरो उमेरका साथीहरूले चाहिँ सबैले भोगेका छन्। प्रायः अप्पर क्लास धेरै हाई क्लासले त नभोग्या होला होइन, तर मिडल क्लास साथीभाइहरूले आज भनौँ न अलिकति माथि पनि गएर तर सबैले भोगेको र रिलेट गर्ने चिज भएको भएर चाहिँ यो चाहिँ मलाई चाहिँ साह्रै मन परेर चाहिँ मैले यसमा लगानी गरेको हुँ। र म चाहिँ मेरो चाहिँ के फर्मुला छ भने मलाई मन परेपछि दर्शकलाई मनपर्छ भन्ने म चाहिँ ऊ राख्छु होइन, किन मलाई मन पऱ्यो भने दर्शकलाई मन पर्दैन भन्ने ठान्छु म। त्यसैले मलाई मन पर्यो र यो फिल्मले चाहिँ केही एउटा भनौँ न नेपाली फिल्ममा अहिले यत्रो ठुल्ठुलो उसमा चाहिँ इतिहास रच्छ भन्ने चाहिँ म आशमा छु। र सबैलाई चाहिँ भन्छु कि यो सबैको घर घरको कथा हो, यो नेपाली टिपिकल नेपाली कथा हो, यो फ्यामिली ड्रामा हो। त्यो मन परेर म जुट्या हो।